जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ मार्केटबारे केही कुराकानी र छलफल गर्न। मसँग हाम्रो अतिथिको रूपमा हुनुहुन्छ आज सागरजी टिएसके इन्भेस्टमेन्टबाट। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, नमस्ते।
कार्यक्रम सुरु गर्नु अघि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु नेप्से न्युज लेटरबारे, जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्छौँ, साथै तपाईँलाई केही इन्भेस्टमेन्ट र ट्रेडिङको सेयरहरू पनि दिन्छौँ। त्यसको एग्रेस एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। सागरजी, हामी सुरु गरौँ मार्केटबाटै। सुरु दिनमा राम्रो बढेको मार्केट अब पछिल्लो दुई दिनमा चाहिँ एकदम झिनो झिनो अङ्कले चाहिँ हरियो त भएको छ, तर एकदम कम अङ्कले बढेको छ। अब यसरी मार्केट हेर्दा चाहिँ अहिलेको मार्केटहरूलाई के लाग्छ, यो माथि जाने छाटकाट देखाएको हो कि यो फेरि अझै करेक्सन नपुगेको?
अहिलेको पोइन्टमा चाहिँ मार्केटले सरासर माथि जाने छाटकाटहरू देखाइरहेछ। अब आज मेन भनेको त भनौँ न अलिकति ब्याङ्किङ सेक्टरमै अलिकति मुभ आइसकेको छैन, त्यो कारणले गर्दाखेरि चाहिँ अब अरू पर्टिकुलर जस्तो कि आज नन लाइफ लाइफ थोरै बढाएको छ, त्यो बढ्दै गर्दाखेरि पनि कुनै कुनै दिन चाहिँ ब्याङ्किङ अब थोरै घट्ने अनि त्यसपछि अरू सेक्टरहरूमा चाहिँ केही राम्रै मुभहरू देखिने होइन, बिस्तारै बिस्तारै देखिनु अनि त्यसपछि मार्केट एउटै पोइन्टमै स्टेबल हुनु, अनि यो कुराहरूले गर्दाखेरि चाहिँ लगभग मार्केट चाहिँ माथि नै जाने देखिन्छ। ब्याङ्कको अब योभन्दा अगाडि हामीसँग अब हजुरसँगै कुरा हुँदाखेरि चाहिँ मैले अलिकति केही लेभल चाहिँ थोरै तल जान सक्ने सम्भावना चाहिँ अझै पनि छ भनेको थिएँ। लगभग अबको लेभलबाट चाहिँ अझै पनि भनौँ न अझै चाहिँ 2% हाराहारी ब्याङ्किङ सेक्टर तल आउँछ भन्ने एउटा पर्फेक्ट बाई पोइन्ट हुनसक्छ। ठ्याक्कै लगभग 0.618को लेभलको हाराहारीमा चाहिँ पुग्ने पोजिसनमा पुगेको छ। अब यो पोइन्टमा हुँदै गर्दाखेरि सक्दो चाहिँ तपाईँले अब यसो केही विचार गर्नु पऱ्यो भन्दाखेरि अहिलेको पोइन्टमा ब्याङ्कको बारेमा चाहिँ केही नराम्रो न्युजहरू अलिकति दायाँ बायाँबाट धेरै कुराहरू आउँछ भने चाहिँ त्यसलाई चाहिँ एउटा प्लस पोइन्ट के बुझ्नु पऱ्यो भन्दाखेरि अब चाहिँ ब्याङ्क बढ्ने बेला हुन थाल्यो, अब चाहिँ अब मार्केट ओभरअल्ली नै बढ्छ भनेर बुझ्नु पऱ्यो। भनेको यता अब सबै कुराहरूलाई कम्बाइन गरेर भन्दाखेरि लगभग एक हप्ता हाराहारी मार्केट केही गरी साइडवेज बस्यो भने पनि भनौँ एक हप्ता पछिको टाइममा चाहिँ मार्केट चाहिँ राम्रै पोइन्टले माथि जाने नै माथितिरकै यात्राको लागि चाहिँ सुरुवात गरेको जस्तो चाहिँ देखिन्छ अहिले।
अब यो इन्डेक्स बढ्न पनि ब्याङ्किङ सेक्टरको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका हुन्छ, तर ब्याङ्किङ सेक्टरमै अहिले रिपोर्ट आउँदा पनि खासै राम्रो आएन। पछिल्लो क्वार्टरहरूभन्दा त अब राम्रो गरेको छ, तर ओभरअल पनि अझै धेरैजनाको डिस्ट्रिब्युटेड इपिएसहरू बढ्न सकेको छैन। अब यो ब्याङ्किङ सेक्टरको रिपोर्टलाई हामीले कसरी हेर्नुहुन्छ त अहिले जुन पछिल्लो आएको छ?
अहिले तत्काल आएको ब्याङ्कको रिपोर्टको बारेमा कुरा गर्ने हो भने त अब योभन्दा अगाडिको पनि हजुरले भने जस्तै योभन्दा अगाडिको पनि त रिपोर्ट अब त्यति गतिलो पनि त थिएन नि त होइन। अब जुन अवस्थामा चाहिँ अहिले ब्याङ्किङहरू छ अब सधैँ यही अवस्थामै रहिरहेको छ भन्ने चाहिँ मलाई लाग्दैन। हेर्नु है, ब्याङ्किङ भनेको एउटा अलिकति सुरक्षित लगानी गर्नको लागि सबैभन्दा सुरक्षित ठाउँमध्येमा पनि मानिन्छ। अनि अहिलेको पोइन्टमा ओभरअलमा ब्याङ्किङमा केही नराम्रो कुराहरू अब अथवा भनौँ अहिले नराम्रो न्युजहरू अब यही कुराहरूको प्रभावले गर्दाखेरि चाहिँ अलिकति एउटा लेभल चाहिँ फेरि मार्केट बढिसकेपछि घट्यो हो। तर अहिलेको बढाइ भनेको ब्याङ्किङको कस्तो हो भन्दाखेरि एक लेभल बढेर चाहिँ त्यसपछि फेरि घटेर तल्लोको लेभलभन्दा तल नगइकन त्यसपछि बढ्न थाल्यो हो नि त। अहिले त हाम्रो सरासर ब्याङ्किङ भनेको सेकेन्ड वेभमा छ है। सेकेन्ड वेभ यो इलियट वेभ थ्योरी अनुसारले सेकेन्ड वेभमा छ र यो वेभमा भएको बेलामा चाहिँ अझै अब अहिले त अहिलेसम्म त त्यति तपाईँले भनेअनुसारले जुन तरिकाको रिपोर्टहरू आइरहेछ तत्कालै पनि अझै त्यति नराम्रो न्युजहरू चाहिँ ब्याङ्कको बारेमा आइसकेको छैन। अब जस्तो कि अस्ति चाहिँ एक दिन आएको थियो होइन, अब बिस्तारै बिस्तारै ब्याङ्कको बारेमा नराम्रो न्युजहरू आउँदैछ। सक्दो यदि ब्याङ्कको न्युजहरू नराम्रो आयो भने त्यसलाई चाहिँ हामी यो सेकेन्ड वेभ नै हो भन्ने कन्फर्मेसन चाहिँ अझै मिल्छ के। सेकेन्ड वेभमा सबैभन्दा नराम्रो न्युज आउने भनेकै सेकेन्ड वेभमा हो। अनि यो यसले चाहिँ हामीलाई एउटा राम्रो चाहिँ पर्फेक्टली इन्ट्री हुनको लागि चाहिँ एउटा पोजिसन चाहिँ ब्याङ्किङ सेक्टरमा देखिन्छ। भनेको अहिलेको पोइन्टबाट अब यो पोइन्टबाट बढ्दै जाँदाखेरि त ब्याङ्किङको त थर्ड वेभ स्टार्ट हुने देखिन्छ है। अब यो थर्ड वेभ स्टार्ट भनेको त योभन्दा अगाडिको चोटि जब 2200लाई ब्रेक गरेर माथि बढ्दै गर्दाखेरि ब्याङ्किङमा जुन तरिकाको एग्रेसिभ मुभ आएको थियो नि त्योभन्दा पनि अझै एग्रेसिभ मुभ आएर ब्याङ्क बढ्न सक्ने सम्भावना देखिया छ। भनेको त अहिलेकै पोइन्टबाट यदि ब्याङ्क बढ्छ भने पनि थर्ड वेभको नर्मल टार्गेट नै अल टाइम हाईभन्दा माथि देखिया छ क्या ब्याङ्किङको है। त्यो भनेको नर्मल्ली पनि 200देखि 300को रेन्जमा भएको स्टक त कुनै पनि 400 मुनि त पाउने सम्भावना अब केही समयमा चाहिँ 400 मुनि चाहिँ त्यो स्टकको प्राइसहरू अब पाउने सम्भावना कमै देखिन्छ। त्यसैले अहिलेको पोइन्टमा अब केही गरी अझै पनि लगभग भनौँ न आज पनि थोरै घटाएको छ, बरु घटोस् है, अझै नराम्रो न्युजहरू आओस्। अनि त्यस्तो आएको बेलामा चाहिँ तपाईँले एउटा राम्रो एकुमुलेसनको जोनको हिसाबमा ब्याङ्किङ सेक्टरको चाहिँ केही पर्टिकुलर स्टकहरूलाई राम्रो स्टकहरूलाई उठाउनको लागि चाहिँ हेर्दै गर्दा चाहिँ राम्रो हुने देखिन्छ। भनेको ब्याङ्किङ त अभियसली अब अलिकति टार्गेट हामीले जुन कुरा गरिन्छ टेक्निकल्ली कुनै कुरा गर्दै गर्दाखेरि पनि जुन एउटा लस र त्यसपछि गेनको जुन पर्सेन्टेज वाइजमा पनि हामीले रिकभरीहरूको कुरा गरिन्छ नि, त्यसमा हेर्ने हो भने पनि अब घट्यो भने पनि त्यहाँबाट तल घट्नको लागि धेरै ठाउँ नआउनु र योबाट बढ्ने बित्तिकै चाहिँ बढ्दै गर्दाखेरि चाहिँ लगभग लगभग 100% प्लससम्म पनि गेन दिन सक्ने सम्भावना देखिएको छ भने अहिलेको पोइन्टमा चाहिँ ब्याङ्किङलाई चाहिँ त्यसरी चाहिँ हेर्नु पऱ्यो है। ब्याङ्किङमा एउटा राम्रो र अलिकति कसैले एक्सपेक्ट गर्न नसकेको खालको गेन आउन सक्ने सम्भावना ब्याङ्किङ सेक्टरमा छ।
रिपोर्टमा चाहिँ डेभलपमेन्ट ब्याङ्कको जुन राष्ट्रिय स्तरको विकास ब्याङ्कहरू छ तिनीहरूको चाहिँ रिपोर्ट चाहिँ पछिल्ला दिनहरूको रिपोर्टभन्दा राम्रो आयो। जुन क्षेत्रीय स्तरमा छ तिनीहरूमा चाहिँ रिपोर्टहरू अलि नराम्रो आएको छ। तर प्राइस भने जुन यो राष्ट्रिय स्तरभन्दा क्षेत्रीय स्तर ब्याङ्कहरू जुन लो क्याप कम्पनीहरू उनीहरूको मात्रै धेरै छ। अब यो के यसमा पनि फेरि यो लो क्याप फन्डा मात्रै चल्ने हो र डेभलपमेन्ट ब्याङ्कमा पनि?
यस्तो छ, डेभलपमेन्ट ब्याङ्कको केसमा कुरा गर्ने हो भने अब अहिलेसम्म तत्कालै अब जहिले पनि मार्केट बढ्दै गर्दाखेरि चाहिँ बुलको स्टार्टिङ फेजमा प्रायः जसो टाइममा लो क्याप स्टकहरू नै बढ्ने गर्छ। अनि अब जस्तो कि अब जुन तरिकाले फाइनेन्समा चाहिँ एउटा खालको मुभ देखाएको थियो त्यही खालको सेम एउटा डेभलपमेन्ट ब्याङ्कमा पनि केही मुभहरू देखिन थालेको, अलिकति राम्रै पैसा इन्ट्री भएको जस्तो सिचुएसन देखिँदै गर्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा पनि अझै पनि जस्तो कि माथिको लेभलमा गइसकेपछि त अब जुन कम्पनीहरू लो क्यापहरू बढाएको छ उनीहरूबाट एउटा लेभलको चाहिँ भोल्युम एक्जिट देखिन पर्ने हो नि त होइन। त्यो जुन लेभलको हामीले कुरा गरिरहेछौँ त्यो खालको भोल्युम एक्जिटहरू चाहिँ देखिसकेको छैन भनेको त्यो लेभलबाट पनि अझै केही माथि चाहिँ जान सक्ने सम्भावनाहरू देखिएको छ। जुन दिन भोल्युम एक्जिट देखिन्छ त्यो दिन चाहिँ हामी डेभलपमेन्ट ब्याङ्कबाट निस्किँदा राम्रो, तर तत्कालको लागि चाहिँ अझै पनि केही पोइन्ट चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ अब त्यो टोटल्ली भोल्युम एक्जिट नभएको कारणले गर्दाखेरि अझै केही लेभल माथि जान सक्ने सम्भावनाहरू देखिन्छ विकास ब्याङ्कमा।
अहिले यो फेरि रिलायन्स स्पिनिङको जुन आइपिओको चर्चा छ यो फेरि अहिले आउने लाइनमा रहेको छ। अब यसको मूल्य चाहिँ त्यो पहिला नै राख्नुभएको 820 हाराहारीको मूल्यमा चाहिँ फेरि आउने भएको छ। अब अहिलेको ब्यालेन्स सिट अनुसार उनीहरूको एकदमै धेरै इपिएसहरू पनि धेरै घटेको छ। अब यो यसरी आउन लाग्दा कि अहिलेको मूल्याङ्कनमा यो फेरि रिलायन्स स्पिनिङको आइपिओ आउन उपयुक्त छ त?
अहिलेको पोजिसन अनुसारले हेर्ने हो भने त अब सक्दो प्रिमियम भनेको एउटा लेभलसम्म थप्ने कुरा ठिकै हुन्छ होइन, कम्पनीको प्रफिट वाइज होइन, पर्फर्मेन्स वाइज अनि कम्पनीको स्टेबिलिटी अनुसारले चाहिँ अब केही लेभलसम्म प्रिमियम थप्न मिल्ने कुरा छुट्टै हो, तर त्यो 800 नै पुगाउनु पर्ने, त्यो त्यति धेरै नै राख्नु पर्ने चाहिँ निर्धारित गरिहाल्नु पर्ने चाहिँ म देख्दिनँ। यो चाहिँ अलिकति बेसी नै तोकिया छ है। यो कुरामा चाहिँ अब मलाई पनि केही चित्त दुखाइ छ। अब त्यो हुँदै गर्दाखेरि पनि अब भर्नै पर्छ भन्ने पनि छैन, तर कस्तो हुन्छ भन्दाखेरि जस्तो कि अब मार्केट यो लेभलबाट बढ्ने देखियो भनेर हामीले कुरा गरिरहेछौँ। अब यदि केही गरी मार्केट लगभग यो पोइन्टबाट बढेर 3200लाई क्रस गरेर माथि गयो भने त्यो 800मा किनेको आइपिओ पनि केही नभए पनि अब 1000-1500 हाराहारी त त्यो पनि सजिलोले पुग्छ। फेरि त्यो नपुग्ने भन्ने कुरा हुँदैन। फेरि हेर्नु है, अब नेपालको मार्केट हो, नेपालको मार्केटमा जस्तो सुकै आइपिओ आए पनि अलमोस्ट भनौँ ओभर सब्सक्राइब नै हुने गर्छ होइन। अनि अब त्यही लेभलमा पाए पनि अब जे होस् भनौँ न अब त्यो लेभलबाट चाहिँ माथि जान सक्दैन कि भन्ने खालको कुरा चाहिँ नहुन पनि सक्छ। मार्केट बढ्दै गर्दाखेरि एउटा बुल ट्रेन्डमै यदि केही गरी त्यो आइपिओको चाहिँ लिस्टिङ हुन्छ भने चाहिँ त्यो पोइन्टमा त्यो कम्पनीको प्राइस पनि फेरि त्यो आइपिओको प्राइस भनौँ न त्यो प्रिमियममा 800को प्राइसभन्दा पनि माथि गएर लगभग लगभग 1000-1500 प्लस नै पुग्न सक्ने सम्भावना चाहिँ बन्न सक्ने क्षमता चाहिँ अब यदि मार्केट बढ्छ भने देखिया छ। फेरि
अब यो आइपिओमै 800 भन्दा बढी मूल्य हाल्नु, संस्थागतहरूले 900 रुपियाँ पनि हालेको छ। अब मान्छेहरूले त यो आइपिओ सस्तोमा किनेर अलिकति धेरै नाफा हुने सम्भावना पनि थियो। अब यो आइपिओमा सेकेन्डरीको जति नै प्राइस हुनु र त्यत्तिकै रिस्क हुनु, अब यो आइपिओ भर्नुभन्दा त बरु यही पैसाले सेकेन्डरीमै ट्रेड गरेको झन् धेरै फाइदा भयो नि त अहिलेको लागि।
हो, एकदमै मैले पनि त्यही नै सजेस्ट गर्छु। अहिले लगभग 800 रुपियाँमा तपाईँले आइपिओ भरेर त्यो पर्ने नपर्ने ठेगान हुँदैन। त्यो त्यस्तरी आइपिओमा अहिले त्यो 800बाट बढेर धेरै गयो भने पनि त्यही 1600भन्दा माथि जाने चान्सेस चाहिँ अलिकति कमै देख्छु म चाहिँ अहिले तत्कालको लागि होइन। भनेको अहिलेको पोइन्टमा चाहिँ तपाईँले त्यसमा आइपिओ भरेर पैसा खर्च गर्नुभन्दा पनि नर्मल्ली अहिले भने नि मैले जुन तरिकाले अहिले हामीले सस्तोमा भएको 200-300को रेन्जमा भएको हाइड्रो पावरहरू, ब्याङ्किङहरू होइन, अहिले त ब्याङ्किङ त कुनै कुनै ब्याङ्क त 200को रेटभन्दा पनि तल आएको छ। यति सस्तो रेटमा त सधैँ सधैँ यो कम्पनीहरू त पाइन्न होइन। भनेको त्यो कम्पनीहरू किन्यो भने पनि उता जति प्रफिट आउँथ्यो त्योभन्दा अलमोस्ट त्यही लेभलकै प्रफिट आउने सम्भावना यता पनि छ। अझै उता त तपाईँको आइपिओ भर्दाखेरि पर्ने नपर्ने सम्भावनाहरू त्यो जे पनि हुनसक्थ्यो होइन, नपर्न पनि सक्थ्यो। तर यता चाहिँ अलमोस्ट हामीले किनेर त एउटा लेभलको प्रफिट खान सक्ने ठाउँ त देखिया छ नि त। भनेको यतै लगानी गर्दा पनि भयो।
अहिले धेरै लगानीकर्तामा चाहिँ प्रमोटर सेयरको बिगबिगी पनि चलेको छ। धेरैजनाले मेसेज र फोन गरेर प्रमोटर सेयर किनिदिनुहोस् पनि भन्नुभएको हुन्छ लगानीकर्ताहरूलाई।
अब अहिले एकदमै धेरै प्रमोटर सेयर बिक्री पनि भइरहेको छ होइन। अब अहिले हामीले कतिवटा कम्पनीहरू अब नयाँ आउने लाइनहरूमा पनि छ। अब यति धेरै प्रमोटर सेयर आएर प्रमोटरमा भविष्यमा गएर अब हजुरको 5 गुणा 10 गुणासम्म पनि फाइदा हुने भनेर बिक्री गरिरहेको छन्। अब अहिले नै यति धेरै आउने भएपछि के प्रमोटर सेयरले आगामीको 3 वर्ष 5 वर्षपछि पनि लगानीकर्तालाई त्यत्तिकै धेरै रिटर्न दिन सक्छ र?
प्रमोटर सेयरले रिटर्न दिन सक्ने क्षमता चाहिँ हुन्छ, तर तपाईँले आफूले कम्पनी चिनेर चाहिँ लगानी चाहिँ गर्न सक्नु पर्यो है। अब प्रमोटर सेयर आएको छ भन्दैमा सबैको चाहिँ हामी पछाडि लाग्न भएन। जस्तो कि अलिकति भनौँ टुरिज्म रिलेटेड कुराहरू केही छ, अथवा भनौँ तपाईँको त्यो बिजनेस कस्तो खालको हुनु पर्यो भन्दाखेरि पर्टिकुलरली त्यो कुनै बिजनेसको तपाईँलाई प्रमोटर सेयर आइरहेछ भने त्यो बिजनेसको चाहिँ इयरली इन्कम बढिरहेको हुनु पर्यो कि बढिरहेको भन्दा पनि बढ्ने ठाउँ पनि हुनु पर्यो। नेपालको केसमा त्यो बिजनेसले त्यो पोटेन्सियल्ली अब आउने वर्षहरूमा ग्रो गर्दै जान सक्ने ठाउँहरू केही देखिएको पनि हुन पर्यो होइन। अनि उसले चाहिँ अहिले योभन्दा अगाडिको रिपोर्ट अनुसारले पनि उसले चाहिँ केही ग्रो गरिरहेको चाहिँ सिचुएसन छ र त्यही अनुसारले अगाडि बढिरहेछ भने र उहाँको अब तपाईँले त्यति कुराहरू मात्र नहेर्नु न होइन। तपाईँले के गर्नु भन्दाखेरि तपाईँलाई त्यसरी फोनहरू आउँछ, तपाईँलाई यो प्रमोटर किनिदिनु भनेर कुराहरू आउँछ भने तपाईँले त सबै डिटेलहरू सोध्न मिल्छ नि त। उहाँ अहिले अब डिरेक्टरमा को हुनुहुन्छ होइन, उहाँहरूको फ्युचर प्लान्सहरू के के छ, कुन तरिकाले चाहिँ अगाडि बढ्ने भनेर सोच्नु भएको छ, अथवा तपाईँ फिल्डै गएर भिजिट गरे पनि त भयो नि होइन। फ्युचर प्लानको लागि चाहिँ के केसम्म चाहिँ गर्न सक्नु भएको रहेछ भनेपछि लगभग अलिकति केही राम्रै तरिकाले चाहिँ तपाईँले बुझेर चाहिँ गर्नु होला होइन। नर्मल्ली अब अहिलेको केसमा अब तपाईँले 100 रुपियाँ लगानी गर्नुभयो, 4 वर्ष 5 वर्षपछि तपाईँले 300मै मात्र बेच्न पाउनुभयो भने पनि त्यो अलिक गतिलो भएन कि। जे होस् तपाईँले अहिले 100 रुपियाँ 200 रुपियाँ खर्च गरेर किन्नुहुन्छ भने 1000 रुपियाँ अथवा 1000 1200 प्लसमा बेच्न पाउने सम्मको कम्पनी छ भने चाहिँ त्यसमा चाहिँ लगानी गर्न चाहिँ उपयुक्त हुन्छ। त्यो चाहिँ तपाईँले अलिकति बुझेर चाहिँ गर्नु पर्यो।
यहाँ कस्तो भयो भने प्रमोटरले कम्पनी खोलेर त्यसबाट नाफा कमाउने भन्दा पनि लगानीकर्ताहरूलाई चाहिँ अहिले किन्नुहोस्, अब आगामी 3 वर्ष 5 वर्ष जहिले लकइन खुल्छ त्यसपछि चाहिँ हजुरको 400 500 कम्तीमा पनि 5 गुणा 10 गुणासम्म पनि हुन्छ भनेर आश देखाइराख्नु भएको छ। यहाँ चाहिँ के देखियो भने यो प्रमोटरले नाफा कमाउने भन्दा पनि सेयर बेचेर लगानीकर्ताबाट पैसा उठाउने चाहिँ बढी देखियो कि। अब यस्तो प्रमोटर सेयर या यस्तो कम्पनी आउँदाखेरि फेरि कस्तो असर पर्ला त हाम्रो नेप्सेलाई, हाम्रो लगानीकर्ताहरूलाई?
होइन, अब यदि त्यसरी नै अब त्यस्तो खालको कम्पनीकै कुराहरू छ भने त अभियसली भनिहालेँ मैले, कस्तो भन्दाखेरि एउटा करेक्ट भ्यालुएसन चाहिँ मार्केटले जहिले पनि एज अ टाइम बित्दै गइसकेपछि करेक्ट भ्यालुएसन चाहिँ कुनै पर्टिकुलर कम्पनीको जे करेक्ट भ्यालुएसन हो त्यही भ्यालुएसनमा चाहिँ लगेर पुर्याउँछ है। अहिले तत्कालकै अवस्थामा चाहिँ प्रमोटरहरूको जुन भनौँ अलिकति महँगोमै जे होला होइन, अब जसरी चलिरहेछ, तर जस्तो भए पनि मैले भनिहालेँ अलिकति राम्रो तरिकाले हामीले कम्पनीलाई चाहिँ बुझेर गर्नु पऱ्यो। जस्तो कि तपाईँले कुनै प्रमोटर कम्पनीमा तपाईँलाई कुनै कम्पनीमा प्रमोटर सेयर हाल्नु मन छ भने र त्यो कम्पनीको फ्युचर प्रोस्पेक्टस एकदमै राम्रो छ भने तपाईँलाई फोन गरी गरी चाहिँ उनीहरूले ल तपाईँले सेयर लिइदिनु पऱ्यो भनेर चाहिँ भन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। अब यदि तपाईँले त्यो कम्पनी एकदमै राम्रो छ भने त तपाईँले आफैले गएर खोजेर मलाई पनि दिन पऱ्यो भनेर तपाईँले त्यसरी चाहिँ लिनुपर्ने हुनसक्छ। अब तपाईँलाई फोन I I नै त्यसरी नै अब भनौँ न बेच्नकै लागि भनेर त्यस्तो कुराहरू आइरहेछ भने त त्यस्तो केसमा चाहिँ त्यस्तो प्रमोटर सेयरहरू नलिएकै राम्रो भन्छु म चाहिँ।
अब धेरै कम्पनी आउँदाखेरि फेरि यो नेप्सेलाई चाहिँ धेरै कम्पनीहरूको भार चाहिँ पर्ने हुन्छ जहिले पनि। अब यति धेरै कम्पनीहरू पछि गएर लिस्टिङ नै भयो भने पनि कम्पनी राम्रो होला नराम्रो होला, लिस्टिङ हुँदाखेरि चाहिँ फेरि सेलिङ प्रेसर चाहिँ धेरै आउँदैन र नेप्सेमा?
यस्तो हुन्छ जस्तो कि राम्रो र नराम्रो कम्पनी भनेको चाहिँ नेप्सेले अब अहिलेको पोइन्टमा चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि जस्तो कि पछिल्लो 6-7 महिनाको टाइम फ्रेमलाई हेर्ने हो भने सबै लो क्यापहरू मात्रै बढाएको छ। अब त लो क्यापै हो कि हाइड्रो के अरे सरी नेप्से त लो क्यापै हो कि होइन, त्यो बाहेक त अरू कम्पनी नै बढ्दैन कि जस्तो पनि भएको छ नि त होइन। तर त्यस्तो होइन है, कहिले पनि नेप्सेले चाहिँ कुनै पनि पर्टिकुलर कम्पनीको सही मूल्य चाहिँ कुनै न कुनै पोइन्टमा गएर निर्धारित गर्छ। भनेको अहिलेबाट हामीले लगानी गर्दै गर्दाखेरि तपाईँले भनेअनुसारले कतिपय नराम्रो कम्पनीको चाहिँ सप्लाई आउँदै गर्दाखेरि त्यसले नेप्सेलाई घटाउँछ भने त्यहाँ केही त्यो नराम्रो कम्पनीहरूमध्येमा केही राम्रो कम्पनीहरू पनि हुन्छ जुनको चाहिँ प्राइस नन स्टप बढिरहेको पनि हुन्छ होइन। उनीहरूको बढ्नु र एकतिर घट्नुले चाहिँ नर्मल्ली भनौँ न एउटै खालको इम्प्याक्ट नै पार्ने हो। केही नराम्रो हुन्छ केही राम्रो हुन्छ होइन। अब केही घट्दै गर्दाखेरि चाहिँ केही बढ्छ पनि भनेको ओभरअलमा एकदमै बेसी सप्लाई मात्रै आउने सिचुएसन चाहिँ नबन्ला सर है।
अब हामी अलिकति सेक्टरको कुरा गरौँ। यो हाइड्रो पावर छ जुन मजाले बढिरहेको थियो, अहिले रेजिस्टेन्स नजिकै आएको छ, अब आज पनि तोड्न सकेन। अब अहिले हाइड्रो पावर सेक्टरमा चाहिँ के गर्ने, यो रेजिस्टेन्स तोड्न सक्ला त? अब
अहिलेको पोइन्टमा हाइड्रो पावर एकदमै राम्रो पोजिसनमै आएर बसेको छ। अलिकति केही समय लगाउला होइन, मार्केट नै बढ्दै गएपछि मार्केटैसँग बढ्दाखेरि चाहिँ अझै राम्रो हो भन्छु है।
अहिले अब आज चाहिँ अलिकति ब्याङ्किङमा पनि थोरै केही करेक्सन देखिएको छ, अनि थोरै चाहिँ अब नन लाइफ लाइफतिर थोरै मोमेन्टम केही देखिएको छ। अनि त्यसले गर्दाखेरि पनि अब के हुने हो के हुने खालको अन्यलता भएको कारणले गर्दाखेरि चाहिँ ब्रेक गर्ला कि नगर्ला जस्तो देखिया हो। तर मैले फेरि पनि भने जस्तो कि जुन तरिकाले ब्याङ्कको अहिले सबै जसो ब्याङ्कहरूको एउटा प्राइस एकदम लोवर पोइन्टको हाराहारीमा आउन थालिसकेको छ, त्यसै गरी हाइड्रो पावरमा त मिड क्याप अब लो क्याप हाइड्रो पावरहरू त बढिसकेको छ, ल ठिक छ, बढेर पनि एउटा लेभलको करेक्सन दिएर बसिसकेको छ। तर हामीले मिड क्याप र हाई क्याप हाइड्रोहरू हेर्ने हो भने त अहिले जुन प्राइसमा छ नि त्यो हाइड्रो पावरहरू, त्यो प्राइस चाहिँ पर्टिकुलरली नेप्से 1800देखि 2200को रेन्जमा हुँदाखेरि चाहिँ जुन प्राइसमा खेलिरहेको थियो त्यही प्राइसमा नै त्यो पर्टिकुलर हाइड्रो पावरको सेयरहरू अहिले हामीले पाइरहेछौँ भनेपछि त त्यो त एक्चुअली सस्तो प्राइस हो नि त होइन। यत्रो मार्केट बढ्यो, 600 पोइन्ट अप छ अझै पनि भनौँ न, 2200को लेभलबाट पनि लगभग 400 पोइन्ट अप छ, अझै पनि त्यो कम्पनीहरूको स्टकको प्राइस चाहिँ त्यो 1800देखि 2200को लेभलको हाराहारीमा जुन प्राइसमा पाइरहेको थियो त्यही प्राइसमा पाइरहेछ भनेको त त्यो मिड क्याप र हाई क्यापको प्राइस थोरै मात्र बढ्ने बित्तिकै पनि सजिलै नै हाइड्रोले चाहिँ लगभग माथिको रेजिस्टेन्सलाई चाहिँ ब्रेक गर्ने चाहिँ देखिन्छ सर।
धेरै पछि म्यानुफ्याक्चरिङ सेक्टर पनि बिस्तारै बढ्न लागेको देखिन्छ। यो म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ अहिले कसरी एनालाइज गर्नुहुन्छ अहिले?
म्यानुफ्याक्चरिङ सेक्टर एकदमै लामो टाइमको साइडवेजमा बसेको छ। जस्तो कि मार्केट बढ्नको लागि साइडवेज तपाईँको बढ्न पनि पर्छ, घट्न पनि पर्छ, अनि साइडवेज पनि केही टाइम पनि हुनपर्छ, केही निर्धारित समय चाहिँ अलिकति समय साइडवेज बसेरै अनि त्यहाँबाट बल्ल मोमेन्टम दिन लागेको छ भने बरु त्यसले चाहिँ एउटा क्लियर इन्डिकेसन मार्केट अब यो लेभलबाट चाहिँ बढ्छ कि भन्ने खालको क्लियर इन्डिकेसन चाहिँ दिन्छ। अब मैले म्यानुफ्याक्चरिङकै कुरा गर्ने भने पनि म्यानुफ्याक्चरिङकै पनि प्राइस एकचोटि तपाईँले नेप्से 1800देखि 2200को लेभलमै हुँदाखेरिको प्राइससँग एकचोटि कम्पेयर गर्नु न, त्यो कम्पनीहरूको पनि लगभग प्राइस भनेको त्यही 1800देखि 2200कै रेन्जमा हुँदाखेरिको जति प्राइसमा थियो त्यही प्राइसकै छेउछाउमा मात्र आएर बसेको छ कि भनेको त त्यो पनि त अभियसली एउटा बढ्ने पोइन्टमा त पुगिसकेको हो नि त। भनेको म्यानुफ्याक्चरिङमा पनि अभियसली मुभ आउने सम्भावना धेरै छ।
हाम्रो यो लाइफ र नन लाइफ सेक्टर जुन छ यो लामो समयदेखि सुस्ताएको छ, अब अहिले पनि खासै राम्रो मुभहरू देखेको छैन। यो सेक्टर लाइफ र नन लाइफ चाहिँ किन उठ्न नसकेको होला?
लाइफ र नन लाइफ त अलरेडी भनौँ अब बल्ल चाहिँ एउटा लोवर ट्रेन्ड लाइनको हाराहारीमा आएर बसेको छ है। अब आज चाहिँ केही मोमेन्टम देखिया छ लाइफ र नन लाइफमा, अब 1-1.5% हाराहारी दुइटै बढाएको छ होइन। तर यो बढ्दै गर्दाखेरि पनि अब हामी पर्टिकुलरली कुनै सेक्टरमा अथवा कुनै पनि भनौँ न स्टकहरूमा छिर्दै गर्दाखेरि चाहिँ सुरुको तल्लो लेभलबाट बढ्दै गर्दाखेरिको मोमेन्टममै चाहिँ छिर्न चाहिँ म सजेस्ट गर्दैन है। जस्तो कि एक लेभल बढेर अनि त्यसपछि घट्दै गर्दाखेरि चाहिँ त्यो तलको लेभलभन्दा तल नगइकन भनौँ न अघिल्लो लेभलभन्दा तल नगइकन थोरै माथिबाटै फर्किन थाल्छ भने त्यो लेभलमा चाहिँ हामी इन्ट्री गर्ने हो। अनि त्यो पार्ट चाहिँ अझै आइसकेको छैन, त्यही भएर अझै अलिकति बढ्छ भने पनि नन लाइफ लाइफमा चाहिँ केही वेट गरौँ, अलिकति फास्ट मोमेन्टम जता छ त्यतै चाहिँ जाँदा चाहिँ राम्रो भन्छु है। हो अभियसली अब नआएको छ होइन, आएको छैन भनौँ न होइन, मोमेन्टम आएको छैन, यत्रो टाइम भइसकेको छ, तर पनि अब मोमेन्टमै नआउने भन्ने त हुँदै पनि हुँदैन है। अनि भनेको अब हामीले वेट अहिलेको पोइन्टमा हेर्दै गर्दाखेरि चाहिँ अहिले एकदमै ट्रेन्डिङमा जुन सेक्टर छ त्यसमा ट्रेड गर्दै गरौँ, अनि तिनीहरू बढेर माथि पुग्दै गर्दाखेरि चाहिँ यता लगभग नन लाइफको केसमा चाहिँ भनौँ अघि मैले भने जस्तो खालको सेटअपहरू बनेर रेडी भइसकेको हुनसक्छ होइन। अनि जब त्यो हामीले भने खालको सेटअप चाहिँ रेडी भइसक्छ तब चाहिँ हामी छिरौँला नि त नन लाइफ र लाइफमा होइन। सबै एकैचोटि बढ्यो भने पनि हामीलाई कमाउनुको लागि त्यो एकैचोटि सबै बढ्यो भने पनि त धेरै अपर्च्युनिटी आउँदैन फेरि, भनेको छुट्टा छुट्टै बढेकै ठिक छ।
यो माइक्रो फाइनेन्स सेक्टरलाई कसरी एनालाइसिस गर्नुहुन्छ? यसको अहिलेको अवस्थामा त अब थोरै घटेको पनि छ, यसको यो करेक्सन अझै बाँकी छ कि अब यहाँबाट चाहिँ हामीले राम्रो माथिको मुभ हेर्न पाउँछौँ?
माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि चाहिँ अहिलेको पोइन्टमा माइक्रो फाइनेन्सको टोटल साइडवेज करेक्सनकै फेजमा बसेको छ है। अब चाहिँ लगभग लगभग ट्रेन्ड लाइनको भनौँ न अहिले सर्ट टाइम फ्रेमकै हिसाबमा हेर्ने हो भने लगभग लगभग पछिल्लो 4 देखि 5 महिनाको चार्टको लागि बेसिस मानेर त्यसमा तपाईँले ट्रेन्ड लाइन बनाउनुहुन्छ भने अप्पर ट्रेन्ड लाइनको नजिकको हाराहारी पुगेको छ र कतिपय माइक्रो फाइनेन्सको स्टकहरू अल टाइम हाईकै हाराहारीमा गएर अनि त्यही पोइन्टमा चाहिँ एकुमुलेट भएर बसिरहेको छ भनेपछि त माइक्रो फाइनेन्समा एउटा बिग मुभ चाहिँ वेट गरेर बसिरहेछ है। अब केही टाइम भनौँ न अझै पनि 1-2 हप्ता साइडवेज बस्न सक्छ, तर साइडवेज बसेर जुन दिन ब्रेकआउट दिन्छ त्यसपछि चाहिँ अलिकति एग्रेसिभली नै माइक्रो फाइनेन्स पनि, माइक्रो फाइनेन्सको सबै स्टकहरू त नभनौँ, केही पर्टिकुलर स्टकहरूमा चाहिँ अलिकति एग्रेसिभली नै मुभ आउन सक्ने सम्भावना माइक्रो फाइनेन्समा पनि छ।
अब अहिले धेरै घटेको सेक्टर हाम्रो फाइनेन्स सेक्टर रह्यो, अब पछिल्ला दिनहरू पनि घटिरहेछ, अब आज अलिकति सम्हाले जस्तो देखिन्छ। अब यो फाइनेन्स जसले होल्ड गर्नुभएको छ या जसले नयाँ किन्ने बेच्ने सोच बनाउनु भएको छ उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
अहिलेको अवस्थामा अब फाइनेन्स चाहिँ टोटल्ली डाउन ट्रेन्डमै चलिरहेछ। अहिले अब नेप्सेमा लिस्टेड अरू पर्टिकुलर कम्पनीहरू अथवा सेक्टरहरूको कुरा गर्ने हो भने सबै चाहिँ एउटा लेभलमै बसिरहेको छ होइन, कुनै साइडवेज बसेको छ, कुनै अप ट्रेन्ड जाने तयारीमा छ। तर हाइड्रो के अरे सरी फाइनेन्स चाहिँ टोटल्ली डाउन ट्रेन्डमै छ है। अब यसले जहिलेसम्म ट्रेन्ड ब्रेक गर्दैन त्यो लेभलसम्म चाहिँ यसले अलिकति टाइम साइडवेज करेक्सनै दिन सक्ने सम्भावना धेरै छ। भनेको यदि केही गरी फाइनेन्सको इन्डेक्स लगभग लगभग भनौँ 2900देखि 3000को हाराहारीसम्म चाहिँ केही गरी एउटा लेभलको गेन दिन्छ भने त्यहाँबाट निस्केर पर्टिकुलरली फेरि ट्रेन्ड जता धेरै छ त्यही ट्रेन्ड धेरै भएकै पर्टिकुलर सेक्टरहरूमा चाहिँ हामीले ट्रेडको लागि हेर्दा चाहिँ राम्रो देखिन्छ अहिलेलाई।
अब एकजना सानो लगानीकर्ताले सोध्नुभएको थियो, आइपिओ चाहिँ अहिले पर्दै पर्दैन, एकदम सम्भावना कम भइसकेको छ, मसँग अब थोरै नै क्यापिटल छ, त्यो थोरै क्यापिटलले चाहिँ कसरी परिचालन गर्ने त? सेकेन्डरीबाट कमाउनलाई चाहिँ सानो क्यापिटलले चाहिँ के गर्दा चाहिँ राम्रो हुन्छ?
सेकेन्ड्रीबाट कमाउनुको लागि पनि सानो क्यापिटल भए पनि जत्रो क्यापिटल भए पनि तपाईँले ट्रेडिङ गर्दै गइसकेपछि चाहिँ एउटा लेभलको राम्रो गेन गर्न सक्ने सम्भावना देखिन्छ। अहिले मार्केट बढ्ने अवस्था छ। अब हजुरलाई चाहिँ मैले तत्कालको लागि एउटा के सजेसन दिन्छु भन्दाखेरि अहिलेको अवस्थामा लगभग भनौँ चारवटा सेक्टर जतिमा चाहिँ अलिकति राम्रै मोमेन्टम आउन सक्ने सम्भावना देखिएको छ। त्यसमध्येमा भनेको एउटा हो विकास ब्याङ्क, एउटा माइक्रो फाइनेन्स, एउटा ब्याङ्किङ र एउटा हाइड्रो पावर है। त्यो मध्येमा चाहिँ सबैभन्दा अगाडि जुन सेक्टर बढ्छ त्यो सेक्टरको चाहिँ अलिकति सस्तो लेभलमा भएको स्टकहरू होइन, अनि त्यसपछि जस्तो कि ठ्याक्कै एक्ज्याक्ट प्याटर्न रिफ्लेक्ट गरेर ब्रेकआउट दिएर बसेको भनौँ होइन। जस्तो कि कतिपय स्टकमा अहिले तपाईँले हेर्नुहुन्छ भने हाइड्रो पावरमा लकिङ नखुलेकै हाइड्रो पावरहरू पनि जुन 500-600कै रेन्जमा भएको हाइड्रो पावरहरूमा पनि तपाईँको ठ्याक्कै एउटा लेभलको डब्लु प्याटर्न, डबल बटम प्याटर्नहरू बनाएर ब्रेकआउट दिएर फेरि त्यसैलाई रिटेस्ट गर्न आएर बसेको पोजिसनहरू चाहिँ देखिएको छ कि हो। त्यस्तो पर्टिकुलर स्टकहरूमा चाहिँ हामी के गर्ने भन्दाखेरि त्यस्तो पर्टिकुलर स्टकहरूमा चाहिँ इन्ट्री गर्ने। अनि त्यसपछि अब जहिले पनि मार्केट बढ्दै गर्दाखेरि चाहिँ सबै सेक्टर एकैचोटि कहिले पनि बढ्दैन। अनि अहिले अब जुन अब मार्केट बढ्दै गर्दाखेरि यदि भनौँ जस्तो कि भोलिबाट चाहिँ जुन सेक्टरमा मोमेन्टम देखिन्छ त्यसै सेक्टरमा ट्रेड गर्ने, अनि त्यसपछि त्यो पर्टिकुलर सेक्टरको ट्रेडको चाहिँ मोमेन्टम सकिसकेपछि एउटा लेभल माथि पुगिसकेपछि त अनि त्यो घटेर फेरि अर्को सेक्टरमा सिफ्ट हुन्छ नि त मार्केट त होइन। जहिले पनि बुल बजारमा मार्केट बढ्दै गर्दाखेरि त त्यो सेक्टरै सिफ्ट भएर पनि बढिरहेको हुन्छ। भनेको तपाईँले अहिले तत्कालको लागि चाहिँ त्यो चारवटा सेक्टरलाई वाच गर्नु, जुनमा अगाडि मोमेन्टम देखिन्छ त्यसको अलिकति सस्तो अथवा भनौँ पर्टिकुलरली राम्रो ट्रेड सेटअपहरू देखेको पर्टिकुलर स्टकहरूमा चाहिँ जानु होइन, अनि त्यसमा चाहिँ ट्रेड सेटअपहरू लिनु। अनि त्यसपछि त्यही चारवटा मध्येमा चाहिँ एक लटमा मार्केट बढ्दै गर्दाखेरि चाहिँ पर्टिकुलरली दुईवटा सेक्टरमा चाहिँ मोमेन्टम आउला, सबैमा चाहिँ एकैचोटि आउन्न। अनि त्यो यो यिनी चारवटै सेक्टरमा मोमेन्टम सकियो भने अनि त्यसपछि चाहिँ फर्दर अब लाइफ नन लाइफमा पनि मोमेन्टम आउँछ। भनेको हामीलाई त तिनचोटि अब कमाउने अपर्च्युनिटी छ नि त होइन। तपाईँसँग क्यापिटलै कम छ भने पनि तपाईँले एक्ज्याक्टली राइट सेक्टरमै छिर्नुभयो मार्केट बढ्दै गर्दा भने त तपाईँले त लगभग 6 टाइम्स 7 टाइम्ससम्म पनि कमाउन सक्ने सम्भावना चाहिँ हुनसक्छ। भनेको सानो मनीमा अलिकति रिस्क लिन पनि सजिलो हुन्छ होइन, धेरै मनीमा जस्तो पनि हुँदैन। भनेको यो तरिकाले ट्रेड सेटअपहरू लिनु चाहिँ म हजुरलाई चाहिँ सजेसन दिन चाहन्छु।
आशा गर्दछु आजको नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म सागरजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसमक्ष आउनेछौँ। तबसम्मको लागि जय शम्भु।